फाइनली गाइजहरू, welcome back again Abhismaran Magar YouTube च्यानलमा सबैजनालाई welcome छ। र आज चाहिँ म फाइनली यता चाहिँ रोल्पा जिल्लाको सदरमुकाम लिबाङमा आएको छु। र अहिले म चाहिँ रोल्पा जिल्लाको सदरमुकाममा रहेको सामुदायिक रेडियो जलजला एफएम 96.4 मेगाहर्जमा चाहिँ यो भवनमा छु। अहिले चाहिँ यो रेडियो जलजलाको भवन हो, यो टावर हो रेडियो जलजलाको। र आज चाहिँ पानी पर्छ होला मलाई जहाँसम्म लाग्छ होइन, एकदमै बाल देखेको छ लिबाङ बजार चाहिँ। यो चाहिँ तुलसी बोर्डिङ हो, यो चाहिँ दामी रहेछ तुलसी बोर्डिङ चाहिँ। अनि त्यसपछि यो एरिया चाहिँ लिबाङको हो, यो एरिया चाहिँ एकदमै ब्युटिफुल देखेको छ। र म चाहिँ आज नै फेरि म कम ब्याक घर फर्किँदैछु होइन। अनि त्यही भएर चाहिँ मलाई एकदमै राम्रो लागेको छ कि यो लिबाङ चाहिँ, किनभने शान्त पनि छ, एकान्त पनि छ। म एकछिन माथि जान्छु है, माथि छतमा। म छतमा गएर चाहिँ हेर्छु, म छतमा गएर चाहिँ के हेर्छु भन्दाखेरि चाहिँ अब लिबाङ बजारको दामी भ्यू निकाल्छु है गाइसहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ रेडियो जलजलाको चाहिँ टप हो। र अहिले चाहिँ म रेडियो जलजलाको भवनमा आएको छु। र जे होस् राम्रो छ। यो चाहिँ उता कता ढाङ्सी दबाङ होला यो ठाउँ चाहिँ। उता चाहिँ तल चाहिँ यो खोला ढाङ्सी खोला हो यो। ढाङ्सीबाट उता यसरी उता माडीचौर उतै, माडीचौरबाट बल्ल जान्छ उता खुङ्री हुँदै। र यो लिबाङको बजार हो, एकदमै राम्रो छ बजार चाहिँ, एकदमै युनिक छ, दामी छ। मलाई चाहिँ एकदमै राम्रो लागिरहेको छ है। यो गाउँघर जस्तै नै हो, सुनसान छ, एकान्त पनि छ है, आनन्द एकान्त अनि पिसफुल सुनसान पनि छ। र लिबाङ बजार चाहिँ एकदमै खुलिएको छ होइन, र एकदमै राम्रो पनि देखेको छ, एकदम ब्युटिफुल देखेको छ। र यहाँको यो वातावरण अनि त्यसपछि यहाँको लय खुवाइ अनि यहाँको चालचलन रहनसहन हेर्दा चाहिँ मलाई चाहिँ यो सहरभन्दा पनि यो गाउँ जस्तै नै लाग्छ। मलाई चाहिँ एकदमै युनिक छ सहर चाहिँ, यो बजार चाहिँ, लिबाङ बजार चाहिँ एकदमै राम्रो पनि छ। मलाई चाहिँ एकदमै राम्रो लाग्छ लिबाङ चाहिँ। बाल कल्याण स्कुल हो पारि त्यहाँ छ, बाल कल्याण लिबाङको, रोल्पा जिल्लाको राम्रो स्कुलमा पर्छ। र यो चाहिँ टुरीखेल हो माथि, यो टुरीखेल चाहिँ अलि माथि छ, टुरीखेल भयो। यो जे होस् लिबाङको चाहिँ एकदमै राम्रो ठाउँ पनि हो। र आजभोलि पनि चिसो छ लिबाङमा चाहिँ, जाडो छ है, जाडो मौसम छ। अनि जे होस् अब यहाँ गर्मी मौसममा पनि यस्तो जाडो हुन्छ भने जाडो मौसममा झन् कति जाडो होला होइन। तर चाहिँ जे होस् चिसो चाहिँ चिसो छ है। लिबाङ चाहिँ बस्नको लागि चाहिँ एकदमै उपयुक्त छ, ठाउँ पनि एकदमै राम्रो छ। अहिले हावा पनि चलिरहेको छ। अनि त्यसपछि यो दामी देखिरहेको छ है यहाँको ठाउँ, यहाँको भूभागहरू, अनि त्यसपछि यहाँको चालचलन, यहाँको रहनसहन, यहाँको सांस्कृतिकदेखि लिएर विभिन्न ठाउँ विभिन्न कुराले चाहिँ एकदमै राम्रो पनि छ लिबाङ चाहिँ। रोल्पा जिल्ला एउटा कुराले त रोल्पा जिल्लाको सदरमुकाम भएपछि त राम्रो नहुने कुरा त हुनै हुन्न होइन। तर पनि मलाई चाहिँ एकदमै मनपर्छ लिबाङ चाहिँ। र अब चाहिँ त्यहाँबाट चाहिँ लिबाङ त्यहाँबाट माडीचौर हुँदै उता पश्चिमतिर जान्छ यो चाहिँ। अनि यता चाहिँ यो ढाङ्सी दबाङतिर जान्छ यो बाटो चाहिँ। अनि जे होस् अब के हो, यो चाहिँ रेडियो जलजलाको चाहिँ यो एन्टिना हो। यो रेडियो जलजला एन्टिनाबाट सत्त पारी चाहिँ त्यहाँ सातो बाटो फालिदिन्छ होइन। अनि त्यसै सातो बाटोबाट बल्ल चाहिँ प्रसारण हुन्छ होइन। अब जति पनि बोलेको कुराहरू सबै यहाँबाट नै प्रसारित हुन्छ। जे होस् दामी छ, राम्रो चाहिँ छ होइन। र त्यो हो गाइसहरू है, तपाईँहरूले एकदमै नयाँ ठाउँ, नयाँ परिवेश होइन, नयाँ भूभागहरू, अनि त्यसपछि यहाँको चालचलन, विभिन्न ठाउँको चाहिँ विभिन्न कुराहरू देखाउन पाउँदा I'm really happy. म पनि एकदमै खुसी नै छु। र मेरो चाहिँ यस्तै यस्तै नयाँ नयाँ ठाउँ, ट्राभलिङ भ्लगहरू र विभिन्न ठाउँको चाहिँ नयाँ संस्कार संस्कृति, चालचलन, वेशभूषाको बारेमा चाहिँ मैले राखिरहेको हुन्छु भिडियोमा चाहिँ। र जे होस् राम्रै लाग्छ मलाई चाहिँ। लाइफ is journey, life चाहिँ एउटा यात्रा हो, जीवन चाहिँ एउटा यात्रा हो, जर्नी हो। र एकदमै राम्रो लाग्छ। कुनै कुनै जर्नी एकदमै सुन्दर पनि हुन्छ र भने कुनै कुनै जर्नी चाहिँ एकदमै गाह्रो पनि हुन्छ। त्यसैले त भन्छ नि लाइफ is journey, जिन्दगी भनेको एउटा यात्रा जस्तै नै हो। कहिले दुःख कहिले सुख भइ नै रहन्छ। दुःख भएन भने पनि मजाक पनि हुन्न र सुख भएन भने मजाक हुँदैन। त्यस कारणले सुख दुःखमा रमाउनुको मजाकै बेग्लै छ। सधैँ सुख मात्रै पनि हुँदैन, कहिले दुःख मात्रै पनि हुँदैन। र जे होस् आज यहाँ बस्न पाउँदा चाहिँ, यहाँको वातावरणसँग घुम्ने हुन पाउँदा चाहिँ एकदमै खुसी पनि छु।
यो तुलसी बोर्डिङ रहेछ, अग्लो छ बोर्डिङ चाहिँ, बोर्डिङ स्कुल चाहिँ। यो घर पनि एकदमै खतरा छ, दामी छ घर पनि एकदमै राम्रो छ होइन। र जे होस्, मलाई चाहिँ यहाँको चाहिँ एकदमै मनपर्ने पार्ट चाहिँ के कुन पार्ट मनपर्छ भन्दाखेरि यहाँको पिसफुल चाहिँ मलाई एकदम मनपर्छ क्या। अनि त्यसको चाहिँ यहाँको इन्भाइरोमेन्ट वातावरण एकदम राम्रो छ। अनि त्यसपछि चाहिँ जे होस् अब वातावरण भयो होइन, तुलसी बोर्डिङको बाबु नानीहरू मजाले पढिरहेको छन् बारीभित्र चाहिँ। अनि यो टुँडिखेल एरिया भयो होइन, टुँडिखेल चाहिँ एकदमै राम्रो छ। पुरानो सरको पालामा चाहिँ एकदमै राम्रो बनेको थियो, अहिले पनि राम्रो छ टुँडिखेल चाहिँ, लिबाङको टुँडिखेल। र जे होस् यो भवनहरू भयो, अनि त्यसपछि यहाँको चाहिँ मान्छेको रहनसहन पनि एकदमै राम्रो छ, बोलीचालीहरूदेखि लिएर सबै कुरा राम्रो छ। र के हो साथीहरू, के हो गाइसहरू, तपाईँहरू पनि आउनु होला लिबाङ होइन, कुनै दिन आउनु होला लिबाङ तपाईँहरू पनि। त्यति भन्दै लिबाङको बसाइ आज मात्रै हुन्छ, त्यही पनि म यसको एक दुई घन्टापछि म फेरि कमब्याक सुनसरी गाउँपालिकामा फर्किहाल्छु भने त्यो लिबाङमा तपाईँहरू पनि कुनै दिन आउनु होला। Wish you all the best सबैजनालाई है त, हेरिदिनु। Okay, bye.